यो नेपाल सिल्क भनेर हामीले चाहिँ यो 2066 सालदेखि भन्दै 14-15 वर्ष अगाडि हामीले सुरुवात गरेको र म र मेरो साथी एकजना मोहिनी महर्जनजी हुनुहुन्छ। अनि यो स्टार्ट गर्नुको मुख्य उद्देश्य चाहिँ हामीले एउटा महिलाहरूलाई एउटा रोजगारी र आफ्नो स्वदेशी वस्तुलाई चाहिँ केही हामीले गर्न सकिन्छ कि त्यसलाई प्रमोसन गरौँ भन्ने हामीले हिसाबले हामीले सुरुवात गरेको थियौँ। कोकुनहरू सबैभन्दा पहिला गाउँबाट आउँदाखेरि यो कोकुनहरू यसरी आउँछ। अनि यसलाई चाहिँ हामीले सबै केलाउनु पर्ने हुन्छ। यो भुवाहरू निकाल्ने यस्तो, अब यो राम्रो जति एकातिर, नराम्रो जति यस्तो। अनि यही अनुसार हामीले डिफ्रेन्ट टाइपको यार्नहरू बनाउँछौँ। यो चाहिँ नि बोइल गरेको कोकुन भयो। अनि बोइल गरेपछि चाहिँ यसमा धागो सरेर निस्किन्छ। अनि यसमा चाहिँ मसिनो फिलामेन्ट हुन्छ। अनि यो फिलामेन्ट चाहिँ हामीले सबै कोकुनकोबाट जोइन्ट गरेर गऱ्यो भने आफूलाई कुन टाइपको धागो चाहियो, कति मोटाइ धागो चाहियो, त्यो अनुसार हामीले यो धागोहरू बनाइन्छ यो चाहिँ नि। अनि यसलाई चाहिँ मेसिनमा राखेर अनि रिल गर्ने हामीले धागो। यो चाहिँ नि अब हामीले यो बबिनमा त्यो धागो निकालिसकेपछि यो धागो सुकाउन र त्यसपछि स्टोर गर्नको लागि यो फर्ममा ल्याउँछौँ हामीले। यो पछि निकालेर यसरी लाची बनाउने धागो यसरी, अनि यसलाई नै हामी स्टोर गर्ने गर्छौँ। यो ह्यान्डस्पन र सिल्क भयो, अनि यो रिलिङ सिल्कहरू भयो, जागोरी सिल्कहरू भयो। धागोको चाहिँ यो आफ्नो आफ्नै किसिमको नेचर छ। यो चाहिँ नि यस्तो स्क्रबरहरू यताउता बनाउनलाई हामीले युज गर्छौँ भने यो सलहरू बनाउन, साडीहरू बनाउन युज गर्छौँ होइन। यिनीहरू चाहिँ प्योरली हाम्रो ह्यान्डमेडहरू होइन, नेपाल मेडहरू हो र बाहिर विदेशमा पनि मान्छेले ह्यान्डमेड भन्ने बित्तिकै धेरै नै रुचाउँछ र बढी डिमान्ड पनि छ विदेशमा। र सिल्कहरूको सलहरू यस्तो यस्तो किसिमको सलहरू हामीले बनाउँछौँ होइन। अनि सादा यस्तो मात्रै नभइकन विभिन्न प्रिन्टहरू पनि गर्न सकिन्छ हामीले। यस्तोहरू साडीहरू पनि हामीले बनाएको छौँ यो सिल्कैबाट। अनि धागोको मोटाइ अनुसार हामीले त्यही अनुसार यो सलहरू सामग्रीहरू हामीले बनाउँछौँ विभिन्न। अनि यसको साथसाथै हामीले बाई प्रोडक्ट भनेर जुन चाहिँ कुनै वेस्ट जाने चिजहरू र यो धागोको रूपमा ल्याउन नसक्ने, युटिलाइज गर्न नसक्नेहरूले बाई प्रोडक्ट भनेर हामीले कोकुन स्क्रबरहरू भयो, इयरिङहरू यस्तोहरू भयो होइन, एउटा एसेसरिजको रूपमा पनि हामीले डेभलप गरेको छ। किनभने यो चाहिँ खेर जाने चिज हो खास चाहिँ। सिल्क चाहिँ एउटा प्रोटिन फाइबर हो यो। अनि यसमा एमिनो एसिड हुन्छ जुन चाहिँ हाम्रो स्किनको लागि एकदम बेनिफिसियल हुन्छ यो। अनि यसकोबाट एक्सट्र्याक्ट गरेर हामीले जस्तो साबुनहरू भयो होइन, कोकोनटलाई पनि डाइरेक्टली हामीले स्क्रबरको रूपमा युज गरिन्छ जुन चाहिँ यो फेसहरूको लागि राम्रो हुन्छ, हाम्रो स्किनहरूको लागि राम्रो हुन्छ। इभन मलबरी लिफलाई पनि हामीले चियाको रूपमा हामीले बनाएको छौँ। यो चाहिँ जुन डायबिटिजहरूको लागि एकदम राम्रो हुन्छ, हेल्थ बेनिफिट धेरै छ यो। हामीसँग किसानहरू छन् अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन, अब भन्दाखेरि 100 जना जस्तो होला कि।
塞罗里塞罗里塞。